हामीसँग।
हजुर, कहाँ जानु?
चौकी जाने हजुर, चौकी जाने। तपाईँले लामो समयदेखि कान्छी गौतमलाई बन्धक बनाएर राखेको, कुटपिट गरेको र हेरेसमेन्ट गरेको भन्दै तपाईँको विरुद्धमा उजुरी हाल्नुभएको छ।
कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? म कसरी यसो गर्न सक्छु? ऊ मेरो श्रीमती हो। मसँग कानुनी रूपमा मैले उसँग बाकायदा बिहे गरेको प्रमाणहरू छ। म आफैले मन पराएर बिहे गरेको श्रीमतीलाई त्यस्तो गर्छु होला त?
के के गर्नुभएको छ भन्ने कुरा चौकीमै गएर भन्नुपर्ने हुन्छ। अहिले हामीसँग हिँडिहाल्नुहोस् त।
तपाईँ गलत मान्छेकोमा आइपुग्नु भएको छ।
के गलत के सही चौकीमै गएपछि थाहा हुन्छ। अहिले हामीसँग हिँडिहाल्नुहोस्। हजुर, मलाई समातेर लिएर हिँड्नुहोस् त।
सर।
दर्शकबिन नमस्ते, आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी कान्छीले आफ्नो श्रीमान सागरलाई छुटाउन सफल भएकी छिन्। उनले लामो समयदेखिको अथाह प्रयास र उनको तपस्या, यति उनले कठोर मेहनत गरेकी थिइन्, त्यस्तो बहादुर गुन्डाहरूको त्यत्रो सेक्युरिटीबाट पनि उनी भाग्न सफल भएर त्यत्रो ठुलो गुन्डाको जुक्ति पनि जितेर उनले गुन्डालाई भने उनले मदिरा खुवाएर लट्ठ बनाएर कसरी हुन्छ त्यत्रो ठुलो प्रमाण ल्याएर आफ्नो श्रीमान सागरलाई निर्दोष बनाएर उनी चाहिँ अब भने महान नारीको रूपमा कहलिएकी छिन्। हो दर्शकबिन, बिचरी सोझी कान्छीको अब भने खुसीको दिन आएको छ। तर भने ती पापी गुन्डाले उनलाई कयौँ रातसम्म राख्यो। एकचोटि त भाग्न सफल भइन्, तर अर्कोचोटि पनि उनले अब भने प्रमाण जसरी भए पनि म समातेर पत्ता लगाएर लिएर आउनुपर्छ, मेरो श्रीमानलाई छुटाउनुपर्छ भनेर उनी गएकी थिइन्। अनि टोयलेटमा त उनी लुकेर बसेको थिइन्, त्यो गुन्डाले मलाई नराम्रो हरकत गर्छ भनेर। तर भने ती पापी गुन्डाले बल जफ्ती टोयलेट पनि खोलेर अनि कान्छीलाई त्यो निकालेर जसरी भए पनि कान्छीलाई उसले जबरजस्ती करणी गरेर उसले चाहिँ नराम्रोसँग कान्छीलाई फसाएको छ। अब भने सागर यत्रो लामो समयदेखि जेल जीवन भोगिरहेका छन्, तर भने कान्छीलाई ती पापी गुन्डाले जबरजस्ती करणी गरिसकेपछि अब भने कान्छीको पेटमा भने गर्भ रहन सक्छ, किनभने सागरले र समाजले फेरि पनि उनीहरूलाई कान्छीलाई सागरलाई प्रश्न उठाउन सक्छन्। यत्रो लामो समय तेरो श्रीमान सागर जेल रहँदाखेरि अहिले तत्कालै कसरी गर्भ रह्यो? अब भने कान्छीले फेरि पनि अर्को बच्चा पाउन सक्छिन्, त्यसपछि सागरले पनि अस्वीकार गर्न सक्लान् अनि समाजले पनि हेर्ने नजर फरक होला। हो दर्शकबिन, बिचरा सोझो सागरले पनि आफ्नो श्रीमानलाई, आफ्नो श्रीमती कान्छीलाई देवीको रूपमै स्वीकारेका छन्। यस्तो मेरो सोझो श्रीमतीले कुनै पनि हालतमा नराम्रो काम गर्न सक्दैनन्। उनले मलाई एकदम शिवजी जस्तै मानेर उनले चाहिँ मलाई कुनै पनि हालतमा उनले जेलमा सड्न दिएनन्। उनले चाहिँ मलाई जसरी भए पनि निकालेरै सफल बनाइन्। म चाहिँ अब जेल जीवन त भोग्नु परेन। अब भने जुनसुकै हालतमा पनि मैले मेरो श्रीमती कान्छीलाई मान्नुपर्छ, यिनलाई सेवा सत्कार गरेर अब जिन्दगीभरि यिनीसँगै म बाँच्नुपर्छ रमाएर खुसी भएर भनेर सागरले सोचेका छन्। तर भने कान्छीले ती विगतका दिनहरूमा पापी गुन्डाले आफूमाथि गरेको नराम्रो यातना, दुर्व्यवहार अनि जबरजस्ती करनीको सारा कुराहरू सम्झेर अब भने म मेरो श्रीमानसँग बस्न लायक छैन, म समाजले हेर्ने नजर पनि अब फरक हुन्छ, म आफ्नो तरिकाले जता जान्छु जान्छु, अब म मर्नुपर्छ, अब म आत्महत्या गर्छु, म बाँच्नु हुँदैन भन्ने जस्ता नराम्रो कुराहरू कान्छीको मनमा खेलिरहेको छ। अब भने उनको मनमा त्यस्तो नराम्रो कुरा खेल्नु हुँदैन। आफ्नो श्रीमान सागरले भने तिमी कुनै पनि हालतमा गलत कदम नचाल, तिमीलाई म साथ सपोर्ट दिनलाई म तयार छु, किनभने मेरो हातमा लागेको नेल हत्कडी तिमीले नै खोलिदिएको हो। तिमीले त्यस्तो ठुलो प्रमाण ल्याएर मलाई जेल जीवनबाट, चिसो प्रहरीको जेलबाट मलाई छुटाउनु सफल भयो। अब भने कुनै पनि हालतमा मैले तिमीलाई छोड्न सक्दिनँ, तिमीले पनि मलाई नछोड। कुनै तिमीले त भन्छौ सारा कानुनी रूपमै तपाईँसँग डिभोर्स गरेँ, मलाई छोडिदिनुहोस्, अब समाजले पनि हामीलाई स्वीकार्दैन भनेर भन्छौ, तर भने त्यस्तो हुँदैन। अदालतमा गएर अब भने हाम्रो पुनर्मिलन गर्नुपर्छ। त्यो मलाई छुटाउनका लागि तिमीले हर बखत प्रयास गर्यौ, हर नाटकहरू गर्यौ, मलाई डिभोर्स पनि दियौ, त्यसै कारणले मैले पनि त्यो पत्रमा, डिभोर्स पत्रमा मैले पनि साइन गरेँ। अब भने त्यो सारा पत्रले केही पनि असर पर्दैन, अब भने अदालतमा गएर हामी पुनर्मिलन गर्नुपर्छ भनेर सागरले भनिसकेका छन्। हो दर्शकबिन, अब भने ती पापी गुन्डालाई प्रहरीहरू गएर गिरफ्तार गरेर अब भने उसलाई च्याप्प पक्रेर ल्याउने भएका छन्। कान्छीले सारा कुराहरू आफूलाई यातना दिएको, दुःख दिएको, जबरजस्ती गरेको अनि त्यत्रो बेरसम्म बन्धक बनाएर अपहरण गरेर राखेको कुराहरू प्रहरी सामु गएर सबै कुराहरू भनिसकेपछि अब भने ती पापी योजनाकार गुन्डा भने अब भने प्रहरीको जेलमा सड्ने भएको छ। प्रहरीहरू गएर हिँड्नुहोस् तपाईँलाई कान्छी गौतमले नै अब भने तपाईँ विरुद्ध तपाईँले जबरजस्ती गरेको, तपाईँले नराम्रोसँग यहाँ अपहरण गरेर यातनाहरू दिएको कुराहरू अब भने जाहेरी दिइसक्नु भएको छ। तपाईँ भने जुनसुकै हालतमा अब जेल हाम्रो चौकीमा जानुपर्छ भनेर भनिसकेपछि होइन, उसलाई त मैले कानुनी रूपमै विवाह गरेको छु नि त, उसँग मेरो विवाह दर्ता छ, त्यसै कारणले मैले त्यसलाई कहाँ नराम्रो गर्छु भनेर गुन्डाले त आफू बच्नलाई भनेको छ। तर भने कुनै पनि हालतमा चौकीमा गएर केरकार गरिन्छ, हामी सारा कुराहरू सोधिन्छ, हिँड्नुहोस् चौकीमा हुन्छ छलफल भनेर भनिसकेपछि अब भने हलदार साहबले सबैजनालाई ती गुन्डाहरूको नाइकेला लगिसकेपछि सारा गुन्डाहरूलाई पनि लानुपर्छ भन्ने हामीलाई लागेको छ। अब भने यतातिर गाउँतिर भने सागर एकदम बलात्कारी हुन्, उनी लागु औषध खाएर हिँडेको फटाहा मान्छे हुन्, एकदम सागर खराब मान्छे हो, सागर जेल गएर आफ्नो श्रीमतीको बालबच्चाको बिचल्ली बनाएर हिँडेको छ भनेर एकदम अफवाह फैलाउने अनि नराम्रो कुराहरू समाजमा भ्रम फैलाउने, नराम्रो उनले नराम्रो सारा कुराहरू बयान दिने त्यस्तो घटिया सोच भएकी भूमिकालाई अब भने प्रहरीले गएर च्याप्प समातेर उनलाई जसरी भए पनि ल्याएर कानुनको कठघरामा ल्याएर अब भने उनको जसरी भए पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। उनलाई त्यस्तो नराम्रोसँग सागरलाई बिचरा निर्दोष मान्छेलाई फसाउनको लागि उनले भूमिकाले खेलेको यो कदम भने एकदमै नराम्रो छ भन्ने हामीलाई लागेको छ। अब भने यतातिर गाउँतिर भने सागर ज्वाइँ छुटेको खुसीमा ससुरा बुवा, कान्छीको आमा, ससुरा बुवा अनि सायरा छोरी सबैजना घर परिवार यता ससुरालीतिर धेरै खुसी हुनुभएको छ। तर भने कान्छीको आमा र कान्छीको भाइ भने अझैसम्म सागर छुटेको कुराहरू पत्ता लागेको छैन, उनीहरूले थाहा पाएका छैनन्। सागर छुटेको कुरा उनीहरूले थाहा पायो भने खुसी होलान् कि दुखी होलान्। तर भने कान्छीको आमाले भने तपाईँको भाइ र आमाले भने हामीलाई धेरै दुःख दिएर जानुभएको छ, कुनै पनि हालतमा तपाईँको भाइ र आमालाई अब भने छोडिदिनुहोस् कि त श्रीमती छोड्नुहोस् भनेका छन्। हो दर्शकबिन, अब भने सागरले सबैलाई सम्हाल्नुपर्छ है त।
भयो, अब मलाई चाहिँदैन। तिमीलाई दुःख दिने, तिम्रो मन दुखाउने सबै शत्रु हुन्, तिनीहरू आफन्त होइनन्। बुढो भाइले आमाले गरेको कुरा सम्झेर मसँग मन नदुखाए।
दर्शक साथीहरू नमस्ते, साझा आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, अब भने कान्छीले सागरलाई धेरै माया प्रेम गरेर ती पापी गुन्डाले कैयौँ दिन कैयौँ रात उनलाई एकदम नराम्रोसँग यातना दिएर एकदम उसले अपहरण गरेर त्यो कोठामा राख्दा पनि उनी चानीचुनी मान्छे होइन, त्यस्तो कडा सेक्युरिटी भएको त्यो गुन्डाको घरबाट पनि उनी कैयौँचोटि त्यो पेनड्राइभ यानि कि आफ्नो श्रीमान सागर निर्दोष भएको प्रमाण लिएर उनी फेरि पनि दुई दुईचोटि उनी भाग्न सफल भइन्। अहिले भने उनले अदालतसम्म त्यो सारा सागर निर्दोष भएको, आफ्नो श्रीमान निर्दोष भएको प्रमाण पुर्याइसकेपछि अब भने सागर निर्दोष भएर छुटिसकेका छन्। हो दर्शकबिन, आफ्नो श्रीमानलाई छुटाउनु मात्रै ठुलो कुरो हो। उहाँ मसँग नभए पनि उहाँ मसँग बस्न अब लायक त हुनुहुन्न। मलाई ती पापी गुन्डाले कैयौँ रात राख्यो, मलाई नराम्रोसँग फसायो, गुन्डाले नराम्रो यातनाहरू दियो, नराम्रो व्यवहारहरू गर्यो भनेर कान्छीले धेरै मन दुखाएकी छिन्। अनि त्यही सोचेर उनी चाहिँ आफ्नो श्रीमान सागरसँग अँगालोमा नमातेर उनी एक्कासी एकतिर हिँड्न खोज्छिन्। म अब उहाँसँग बस्न लायक छैन, उहाँसँग म कुनै पनि हालतमा बस्दिनँ, म अब आत्महत्या गर्छु होला, म मर्छु होला भनेर कान्छी एक्कासी यत्रतत्र हिँड्दै गर्दाखेरि अब भने श्यामदाई पनि सागर छुट्ने भइसकेपछि फैसलाको दिनमा अदालतमा पुगेर अब भने श्यामदाईले पनि सागर र कान्छीलाई खुसी भएको पलहरू हेर्ने भनेर उनी आइसकेका थिए। उनले त्यो देखिसकेपछि अब भने कान्छी बहिनी एकदम हिम्मत गरेर आफ्नो श्रीमान सागरलाई छुटाउँदा उनी धेरै खुसी हुनुपर्ने थियो। आफ्नो श्रीमान सागर निर्दोष भएर यत्रो लामो समय पश्चात उनी जेलबाट, प्रहरीको जेलबाट उनी निस्कन सफल भएका छन्। अहिले उनी धेरै खुसी हुनुपर्ने थियो, तर भने कान्छी किन एक्कासी दुखी भएर एक्कासी यसरी एकातिर हिँडेको होलान् भनेर श्यामदाईले पनि सोच्नुभयो। त्यसपछि सागरले पनि कान्छु तिमी कता हिँडेको हो, तिमी त मसँग बस न, मसँग खुसी भएर मसँग जिन्दगी कटाउन भनेर आउनु पर्दैन, अब तिमी मलाई छुटायौ, म त त्यसमै गर्वको कुरो गर्व लागेको छ, मलाई तिमीसँग हुन पाउँदा मलाई धेरै खुसी हुन्छु म, कान्छु तिमी कता हिँडेको हो भनेर भन्दाखेरि म तपाईँसँग अब बस्न म सुहाउँदैन, कुनै पनि हालतमा म अब एक्लै भएर म जता जान्छु जान्छु, मलाई छोडिदिनुहोस्, म तपाईँसँग अब बस्न सुहाउँदैन, तपाईँ आफ्नो तरिकाले जिउनु, म आफ्नो तरिकाले जिउँछु भनेर कान्छी एकदम हार गुहार गरेर रोइकराई गर्न थाल्छिन्। त्यसपछि सागरले सोध्छन् अनि श्यामदाईले पनि सोध्नुहुन्छ के भयो होइन कान्छु तिमीलाई के भयो, तिमीले मलाई छुटायो, तिमीसँग म हुन पाउँदा मलाई धेरै खुसी लागेको छ, तर तिमी त मसँग हुन पाउँदा किन दुखी भएको छौ भन त कान्छु भनेर भनिसकेपछि सागरले अब भने कान्छीले रुँदै कराउँदै भन्छन् कि अब भने तपाईँ जेलमा हुँदाखेरि तपाईँसँग मैले कानुनी रूपमै डिभोर्स गरिसकेँ, अब भने तपाईँसँग मेरो छोडपत्र भइसक्यो, म तपाईँसँग कसरी खुसी भएर बस्न सकौँला, अब भने समाजले हेर्ने नजर कस्तो छ, मलाई गुन्डाले यातना दियो, नराम्रो व्यवहारहरू गर्यो, म तपाईँसँग बस्न सक्दिनँ, म के गर्ने, अब म तपाईँले कसरी स्वीकार्नुहुन्छ, समाजले मलाई कुन नजरले हेर्ला भनेर भनिसकेपछि अब समाजले जेसुकै भन्नुहोस् न, तिमीलाई म जुनसुकै हालतमा अदालतले डिभोर्स दिए पनि अब भने पुनर्मिलन गर्नुपर्छ, त्यो कुराहरू अदालतमा गएर हामीले पुनर्मिलन गरेर हामी पनि फेरि एक हुनुपर्छ। अब भने जसरी भए पनि समाजको अगाडि अब भने तिमीलाई म एक्लो छोड्दिनँ, तिमीलाई म धेरै माया गर्छु। यत्रो सारा समाजले हेर्ने अब भने सानी छोरी छन् हाम्रो दुईवटा सारा छोरीलाई हामीले हेरेर अब भने हामी दुईजना फेरि नयाँ जीवन सुरुवात गर्नुपर्छ, हामी खुसी भएर बाँच्नुपर्छ, तिमी नाच्यौ भनेर भनिसकेपछि अब भने सागरले कान्छीलाई अर्तीबुद्धि दिइसकेपछि हुन्छ त्यसो भए सागरले भन्छन् मलाई छोरीको धेरै याद आएको छ, जाम छोरी भेट्नलाई गाउँमा जाम, अब हामी यहाँ सहरमा बस्नु हुँदैन, हिँड गाउँमा भनेर भन्दाखेरि कान्छीले होइन कुनै पनि हालतमा आज यो रात पनि परिसक्यो, आज चाहिँ हामी कोठामै बस्नुपर्छ, तपाईँलाई आफ्नो आमालाई अनि भाइलाई पनि भेट्नुपर्छ अनि सरहरूसँग भेटेर सबैलाई मुख देखाउनुपर्छ तपाईँले, किनभने विगतका दिनहरूमा तपाईँले त्यो आफ्नो आमालाई अनि भाइलाई मलाई हेर्ने नजर नराम्रो व्यवहार गरेका थिए, तैँले कुनै पनि हालतमा तेरो श्रीमान छुटाउन सक्दिनस् भनेर त्यो सरको बुवाले पनि मलाई भनेका थिए। अहिले मैले तिनीहरूको सामु म गएर तपाईँको मुहार देखाउनु पर्नेछ, तपाईँलाई छुटाएर आएँ भनेर म ढुक्क भएर अगाडि गएर देखाउनु पर्नेछ, जसरी भए पनि अब भने तपाईँलाई म कोठामै लाने हो, हिँड्नुहोस् आज कोठामै बस्ने हो भनेर श्याम दाइले पनि आज गाडी पाइँदैन, गाउँ जाने गाडी पाइँदैन, यतिखेर भयो भोलि बिहानै जाउँला, आज भने यतैतिर बसौँ है त भनेर भनिसकेपछि अब सारा परिवार सागर र कान्छी अनि श्याम दाई भने त्यो कोठासम्म गएका हुन्छन्। तर भने गेटमै सागरले आफ्नो सरको बुवा भेटिसकेपछि उनी त नमस्कार बुवा, तपाईँ आरामै हुनुहुन्छ, मलाई मेरो श्रीमतीले छुटाएर ल्याएकी छिन् भनेर उनी एकदम गर्वका साथ कुरा गर्न लागेको थिए। तर भने सागर तिमी त छुटेर आएको छौ, तर भने मलाई एकदम नराम्रो लागेको छ, एकदम तिमीले यो कान्छीलाई यहाँ नल्याउनु पर्ने थियो, तिमीले यो कान्छीलाई जिन्दगीभरिको लागि तिम्रो जिन्दगीबाट हटाउनु पर्ने थियो, तिमी किन एकदम माया प्रेम गरेर आफ्नो श्रीमती भनेर अझै पनि यसलाई ल्याएका छौ, तिमीलाई त यसले तिमी जेलमा परेदेखि यो त परपुरुषसँग लाएर यो त गाडीमा अन्यत्र केटाहरूसँग हिँडिरहेकी थिए, यस्तो आइमाईलाई तिमीले स्वीकार्नु हुँदैन भनेर भनिसकेपछि अब भने सागरको मनले मान्दैन। सरको बुवाले कान्छीलाई एकदम नराम्रो नजरले हेरिसकेपछि अब भने कान्छीको र सागरको भने मन एकदम दुखेको छ, भाँचिएको छ, मेरो श्रीमतीलाई यस्तो नराम्रोसँग भन्ने किन होला भनेर सागर पनि एकदम दोधारमा पर्छन्। अनि सर तपाईँले यस्तो नभन्नुपर्ने थियो, किनभने मेरो श्रीमतीले आजको दिनमा बच्चा नछोडेर कोठामै एकदम रोइकराई गरेर बसेको भए मलाई आज निर्दोष बनाएर प्रमाण लगाएर छुटाउने मान्छे कोही पनि हुने थिएन। दिनरात भोक तिर्खा घाम पानी नभनेर मेरो श्रीमती कान्छीले आफ्नो सानो छोरीलाई पनि छोडेर जुनसुकै हालतमा जस्तो सुकै परिस्थिति आए पनि उनले लडेर आज निर्दोष भएको म प्रमाण लगाएर उनले पेस गर्न सकेको कारणले म आज छुट्न सफल भएको छु। बुझ्नुभयो बुवा, अरू कुनै पनि नारीले यस्तो गर्न सक्दैन। आज मेरो श्रीमती यति हिम्मतिलो एकदम बहादुरी काम गरेको हुनाले यिनलाई म कुनै पनि हालतमा छोड्न सक्दिनँ, यिनको र मेरो माया भनेको एकदम गाढा छ बुवा भनेर भनिसकेपछि ठिक छ, तिमी त गु खाने नै रहेछौ नि, मैले त तिमीलाई राम्रो छौ भनेर ठानेको थिएँ, मेरो छोराले एकदम एक नम्बरमा राम्रो एकदम कर्मचारी राखेको छ भनेर भनेको थिएँ, तर भने तिमी त खतम रहेछौ नि, मेरो श्रीमतीले यस्तो परपुरुषसँग लाएर हिँडेको, नराम्रो छोरी नै छोडेर हिँडेको काम मैले थाहा पाएको भए आज कुनै पनि हालतमा मेरो श्रीमतीलाई लात हानेर घरबाट निकालिदिन्थेँ, तर तिमीले त यस्तो काम नलाग्ने खराब काम गर्दै हिँड्ने बुढीलाई पनि सम्हाल्दैछौ, ठिकै छ सागर, तिमी आफ्नो जिन्दगी आफ्नै तरिकाले कटाउ, तर मेरो घरमा अब बस्न पाउँदैनौ भनेर सरको बुवाले भनिसकेपछि ठिकै छ सर त आउनु दिनु, हामी तपाईँको घरमा बस्ने छैनौँ भनेर सागरले पनि मुखभरिको जवाब दिए। अनि श्याम दाईले पनि किन यस्तो नराम्रो सोचेको होलान्, एउटा नारीलाई आफ्नो श्रीमानलाई छुटाउन हिँडेको मान्छेलाई पनि राम्रो सोचले हिँडेको मान्छेलाई पनि यस्तो नराम्रो सोच्दै रहेछन् समाजले भनेर भनिसकेपछि अब भने कान्छीले अब भने गाउँमा सारा गाउँलेहरूलाई हामीले सूचना गर्नुपर्छ कि मेरो श्रीमान छुटिसक्नुभयो भनेर, अब भने घरमा पनि फोन गरौँ भनेर अब भने कान्छीले श्याम दाईलाई भनेर आफ्नो बुवालाई आमालाई फोन गर्न लगाएकी हुन्छन्। आफ्नो बुवा पनि कान्छीको बुवा पनि सागर छुट्नुभयो भनेर फोन गरिसकेपछि धेरै खुसी हुनुभएको छ। ठिक छ, हे भगवान्, हे ईश्वर, तपाईँलाई म यो दिनरात प्रार्थना गरेको थिएँ, मेरो ज्वाइँ राजा जसरी भए पनि छुट्नुपर्छ भनेर भनेको थिएँ, आज छुटेर देखाउनु भयो, आज मेरो ज्वाइँ छुट्नुभयो भनेर धेरै खुसी हुनुभएको छ। अनि आमा पनि धेरै खुसी हुनुभएको छ। अनि सायरा छोरीले पनि म पनि बोल्छु बाबा भनेर एकदम बाबा तपाईँ सन्चै हुनुहुन्छ, मलाई छिटै भेट्न आउनुहोस् है भनेर भनेकी छिन्। त्यसपछि अर्को ठुली छोरीले पनि बाबा तपाईँलाई त यहाँ गाउँको अशोकको आमाहरूले अनि गाउँलेहरूले तपाईँले त सानो नानीलाई तपाईँले बलात्कार गरेर मारेको भनेर आरोप लगाएका छन्, आउनुहोस् तपाईँ आएर सारा कुराहरू अब भने यिनीहरूलाई छर्लङ्ग तपाईँ निर्दोष छु भनेर यिनीहरूलाई देखाउनुहोस् भनेर भनिसकेपछि अब भने हुन्छ नानी म आउँछु भनेर।
नमस्ते सर, चाहिँ आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शक पनि बिचरी सोझी कान्छीले अब भने आफ्नो श्रीमान जेलमा आफूले गर्दै नगरेको कानुनको दायराभित्र उनी परेर उनी चिसो हावा खाइरहेका थिए जेलभित्र। अब भने कान्छीले दिनरात घाम पानी भोक तिर्खा नभनेर आफ्नो श्रीमानलाई निर्दोष साबित गरेर कसरी छुटाउने होला भने लागि पर्दा बल्ल आफ्नो श्रीमान छुटाउन सफल भएकी छिन्। हो दर्शकवृन्द, अब भने कान्छीले आफ्नो श्रीमानको माया यति राम्रोसँग पाएकी छिन्। अब भने सागरले पनि आफ्नो श्रीमतीलाई बुझिसकेका छन्, मेरो श्रीमतीले यति धेरै माया गरेर मलाई जेलबाट छुटाउन सफल भएकी छिन् भनेछन्। अब भने सागर छुटेर त्यो घरमा आउँदा सरको बुवाले पनि मुखभरिको जवाब दिनुभएको छ, तिम्रो श्रीमती एकदम गाडीमा मस्किँदै हिँड्ने, परपुरुषसँग लागेर हिँड्ने, सानो छोरीलाई नहेरेर तिमीले छोरीले आफ्नो धेरै दुःख पाउँदा पनि रातको 1-2 बज्दा पनि तिम्रो छोरी अझसम्म नआइसकेपछि तिम्रो छोरी दुध खान नपाएर रुँदा कराउँदा पनि तिम्रो श्रीमती भने परपुरुषसँग मस्किँदै हिँडेको हुन्थे। तिम्रो भाइ आमाले भने कति ख्याल गरेर तिम्रो छोरीलाई राखेका थिए। तिम्रो श्रीमतीले तिमीलाई मानेर तिमी जेलमा परिसकेपछि तिम्रो श्रीमती कोठामै थुपुक्क बसेको भए राम्रो हुने थियो भनेर भनिसकेपछि सागरले पनि मुखभरिको जवाफ दिएका छन् ती सरको बुवालाई। तर भने मेरो श्रीमतीले म जेलमा पर्दाखेरि कोठामै थुनिएर बसेको भए म आज यहाँ निस्केर आउने थिइनँ। मेरो श्रीमतीले यति धेरै ठुलो प्रमाण जुटाएर अदालतमा पेस गरिसकेपछि म निर्दोष साबित भएर अहिले ठाडो शिर गरेर समाजको मुखमा, समाजको अगाडि म ठाडो शिर गरेर हिँड्न सक्ने भएको छु बुवा भनेर भनिसकेपछि तिमी त झन् कुरै नबुझ्ने रहेछौ नि, आफ्नो श्रीमती यसरी परपुरुषसँग हिँडेको अनि लठारिँदै हिँडेको, आफ्नो छोरीलाई ख्याल नगरेर हिँडेको कुरा थाहा पाइसकेको भए मैले त लात हानेर श्रीमतीलाई धपाइदिन्थेँ, तर भने तिमीले अझै आफ्नो श्रीमती भनेर माया गरेर राखेको छौ भनेर भनिरहँदा अब भने श्याम दाइले पनि सान्त्वना दिएका छन् सागरलाई। तर सागरले आफ्नो श्रीमती कस्तो छिन् भनेर सारा कुराहरू बुझिसकेका छन्। मेरो श्रीमतीले जसले जे भने पनि मैले मेरो श्रीमतीको सारा कुराहरू पिरमर्का बुझेको छु। अब भने यस्तो श्रीमतीलाई मैले कुनै पनि हालतमा धोका दिन छोड्दिनँ भनेर सागरले पनि रोइ कराइ गरेर हात जोडेर तिमीले मलाई छोड्नु हुँदैन, तिमीले मलाई माया गरेर बस भनेर भनेका छन्। तर भने कान्छीले भने गुन्डालाई प्रमाण जुटाउनको लागि मैले विवाह पनि गरेँ, कानुनी रूपमा अलग भएँ, तर भने गुन्डाले मेरो इज्जत पनि लुट्यो, त्यस्तो नराम्रोसँग राख्यो, मलाई यातना दियो, गुन्डाले मलाई करणी गर्यो। अब भने कान्छीको पेटमा गुन्डाको बच्चाहरू हुर्किँदै गरेको हामीले देख्न पनि सक्छौँ, किनभने गुन्डाले जबरजस्ती कान्छीलाई करणी गरेको हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, अब भने कान्छीले कुनै पनि हालतमा त्यो गुन्डाको पापीको पेट बोक्नु हुँदैन। अब भने सागरले धेरै माया गरेर अब भने मिलनसार भएर सागरले पनि कान्छीको माया प्रेम बुझेर बस्नुपर्छ। अब भने सागरको आमाले भाइले पनि सागरलाई धेरै माया गरेर त्यो घरमा बस्न सक्नुपर्छ, उनीहरू मिलेर बस्न सक्नुपर्छ भन्ने हामीलाई लागेको छ। तर भने कान्छीको सासूले र देवरले भने कान्छीलाई धेरै नराम्रो गरेर घरबाट निकालेका थिए। सागरको आमा र भाइ भने कान्छीको माइतमा गएर पनि कराएका थिए, नराम्रोसँग सम्झी सम्झिनालाई भनेका थिए। अब भने कुनै पनि हालतमा हामी कान्छीसँग बस्न सक्दैनौँ, कुनै पनि हालतमा अब भने हामी कान्छीलाई तेरो घरमा हाम्रो घरमा बोलाउनु पर्दैन भनेर भनिरहेका थिए। गाउँतिर भने सारा सागर जेलबाट छुटेको कुरा हल्ला खल्ला भइसकेपछि अब भने गाउँतिर भूमिकालाई भने पहिला सागरको बारेमा नराम्रो बयान दिएको कुराहरू फैलिएपछि भूमिकालाई प्रहरीले आएर केरकार गरिसकेको छ। तपाईँले सागर निर्दोष भएको मान्छेलाई पनि तपाईँले झुटो बयान दिएर तपाईँले सागर एकदम बच्चीलाई, सानो बच्चीलाई अपहरण गरेर लागुऔषध खाँदै हिँड्ने नराम्रो मान्छे हो भनेर तपाईँले हल्ला खल्ला मचाउने, तपाईँ जस्तो मान्छेलाई हामीले समाजमा राख्न सक्दैनौँ। अब भने तपाईँ हाम्रो नियन्त्रणमा जानुपर्छ भनेर प्रहरीले लैसकेपछि भूमिका पनि हात जोड्दै माफी मागेकी छिन्। मेरो श्रीमान विदेशमा हुनुहुन्छ, यो सारा कुराहरू तपाईँले लगेको कुरा थाहा पाइसकेपछि मलाई अब मेरो श्रीमानलाई छोडिदिनुहुन्छ, मेरो सानी बच्चा छ, मलाई छोडिदिनुहोस्, माफ गर्नुहोस्, अब भने म यस्तो काम गर्दिनँ भनेर भनिसकेपछि अब भने ती भूमिकालाई पनि प्रहरीले माफी दिएको छ। अब भने उनले पनि त्यस्तो नराम्रो काम गर्दिनँ भनेर बाचा गरिसकेकी छिन्। हो दर्शकबिन, गाउँमा भने आफ्नो ज्वाइँ छुटिसकेको कुरा कान्छीको बुवा आमाले थाहा पाइसकेपछि खुसीले गदगद हुनुभएको छ। अनि साइला छोरी पनि बाबा छिटै भेट्न आउनु है मलाई, तपाईँ त छुटिसक्नु भएछ, मलाई छिटै लिन आउनुहोस् है भनेर भनिसकेपछि अब भने सागर र कान्छी पनि गाउँ जाँदैछ छन्। भोलि नै च्याम्दाइले भने सागरलाई धेरै ठुलो सहयोग गरेर जेलबाट निकाल्न सहयोग गरेका छन्। हो दर्शकबिन, सागरको बुवाले यानि कि
एउटा कुरा याद गर सागर बाबु, तिमीहरू मेरो घरमा बस्न लायक छैन।
नरौ न बुढो, नरौ न, म छु तिम्रो साथमा। हेर, ईश्वरै अगाडि आएर तिम्रो बिचमा नराम्रो भने पनि म विश्वास गर्दिनँ बुढो।
सागर भाइ, अहिले कस्तो समाजमा छौँ हामी? एउटी एक्लो भएको महिलालाई कसैले साथ दियो भने हाम्रो समाजले यसरी गलत बुझ्छ। कति पीडा छ नारीहरूलाई। तपाईँ साथमा हुँदा त यसरी गलत बोल्नेहरूले तपाईँ साथमा नहुँदा के के भन्यो होला? कति।
दर्शक साथीहरू नमस्ते, साझा आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शक अब भने कान्छीले सागरलाई धेरै माया प्रेम गरेर ती पापी गुन्डाले कैयौँ दिन कैयौँ रात उनलाई एकदम नराम्रोसँग यातना दिएर एकदम उसले अपहरण गरेर त्यो कोठामा राख्दा पनि उनी चानीचुनी मान्छे होइन, त्यस्तो कडा सेक्युरिटी भएको त्यो गुन्डाको घरबाट पनि उनी कैयौँचोटि त्यो पेनड्राइभ यानि कि आफ्नो श्रीमान सागर निर्दोष भएको प्रमाण लिएर उनी फेरि पनि दुई दुईचोटि उनी भाग्न सफल भइन्। अहिले भने उनले अदालतसम्म त्यो सारा सागर निर्दोष भएको, आफ्नो श्रीमान निर्दोष भएको प्रमाण पुर्याइसकेपछि अब भने सागर निर्दोष भएर छुटिसकेका छन्। हो दर्शकबिन, आफ्नो श्रीमानलाई छुटाउनु मात्र ठुलो कुरो हो। उहाँ मसँग नभए पनि उहाँ मसँग बस्न अब लायक त हुनुहुन्न। मलाई त्यही पापी गुन्डाले कैयौँ रात राख्यो, मलाई नराम्रो नराम्रोसँग फसायो, गुन्डाले नराम्रो यातनाहरू दियो, नराम्रो व्यवहारहरू गर्यो भनेर कान्छीले धेरै मन दुखाएकी छिन्। अनि त्यही सोचेर उनी चाहिँ आफ्नो श्रीमान सागरसँग अँगालोमा नमातेर उनी एक्कासी एकतिर हिँड्न खोज्छिन्। म अब उहाँसँग बस्न लायक छैन, उहाँसँग म कुनै पनि हालतमा बस्दिनँ, म अब आत्महत्या गर्छु होला, म मर्छु होला भनेर कान्छी एक्कासी यत्रतत्र हिँड्दै गर्दाखेरि अब भने श्यामदाई पनि सागर छुट्ने भइसकेपछि फैसलाको दिनमा अदालतमा पुगेर अब भने श्यामदाईले पनि सागर र कान्छीलाई खुसी भएको पलहरू हेर्ने भनेर उनी आइसकेका थिए। उनले त्यो देखिसकेपछि अब भने कान्छी बहिनी एकदम हिम्मत गरेर आफ्नो श्रीमान सागरलाई छुटाउँदा उनी धेरै खुसी हुनुपर्ने थियो। आफ्नो श्रीमान सागर निर्दोष भएर यत्रो लामो समय पश्चात उनी जेलबाट, प्रहरीको जेलबाट उनी निस्कन सफल भएका छन्। अहिले उनी धेरै खुसी हुनुपर्ने थियो, तर पनि कान्छी किन एक्कासी दुखी भएर एक्कासी यसरी एकातिर हिँडेको होलान् भनेर श्यामदाईले पनि सोच्नुभयो। त्यसपछि सागरले पनि कान्छु तिमी कता हिँडेको हो, तिमी त मसँग बस न, मसँग खुसी भएर मसँग जिन्दगी कटाउन भनेर आउनु पर्दैन, अब तिमी मलाई छुटायौ, म त त्यसमै गर्वको कुरो, गर्व लागेको छ, मलाई तिमीसँग हुन पाउँदा मलाई धेरै खुसी हुन्छु म, कान्छु तिमी कता हिँडेको हो भनेर भन्दाखेरि म तपाईँसँग अब बस्न म सुहाउँदैन, कुनै पनि हालतमा म अब एक्लै भएर म जता जान्छु जान्छु, मलाई छोडिदिनुहोस्, म तपाईँसँग अब बस्न सुहाउँदैन, तपाईँ आफ्नो तरिकाले जिउनु, म आफ्नो तरिकाले जिउँछु भनेर कान्छी एकदम हार गुहार गरेर रोइकराई गर्न थाल्छिन्। त्यसपछि सागरले सोध्छन् अनि श्यामदाईले पनि सोध्नुहुन्छ के भयो होइन कान्छु तिमीलाई के भयो, तिमीले मलाई छुटायो, तिमीसँग म हुन पाउँदा मलाई धेरै खुसी लागेको छ, तर तिमी त मसँग हुन पाउँदा त किन दुखी भएको छौ भन त कान्छु भनेर भनिसकेपछि सागरले अब भने कान्छीले रुँदै कराउँदै भन्छन् कि अब भने तपाईँ जेलमा हुँदाखेरि तपाईँसँग मैले कानुनी रूपमै डिभोर्स गरिसकेँ, अब भने तपाईँसँग मेरो छोडपत्र भइसक्यो, म तपाईँसँग कसरी खुसी भएर बस्न सकौँला, अब भने समाजले हेर्ने नजर कस्तो छ, मलाई गुन्डाले यातना दियो, नराम्रो व्यवहारहरू गर्यो, म तपाईँसँग बस्न सक्दिनँ, म के गर्ने, अब म तपाईँले कसरी स्वीकार्नुहुन्छ, समाजले मलाई कुन नजरले हेर्ला भनेर भनिसकेपछि अब समाजले जेसुकै भन्नुहोस् न, तिमीलाई म जुनसुकै हालतमा अदालतले डिभोर्स दिए पनि अब भने पुनर्मिलन गर्नुपर्छ, त्यो कुराहरू अदालतमा गएर हामीले पुनर्मिलन गरेर हामी पनि फेरि एक हुनुपर्छ। अब भने जसरी भए पनि समाजको अगाडि अब भने तिमीलाई म एक्लो छोड्दिनँ, तिमीलाई म धेरै माया गर्छु, यत्रो सारा समाजले हेर्ने अब भने सानी छोरी छन् हाम्रो दुईवटा सारा छोरीलाई हामीले हेरेर अब भने हामी दुईजना फेरि नयाँ जीवन सुरुवात गर्नुपर्छ, हामी खुसी भएर बाँच्नुपर्छ, तिमी नाच्यौ भनेर भनिसकेपछि अब भने सागरले कान्छीलाई अर्तिबुद्धि दिइसकेपछि हुन्छ। त्यसो भए सागरले भन्छन् मलाई छोरीको धेरै याद आएको छ, जाम छोरी भेट्नलाई गाउँमा जाम, अब हामी यहाँ सहरमा बस्नु हुँदैन, हिँड गाउँमा भनेर भन्दाखेरि कान्छीले होइन कुनै पनि हालतमा आज यो रात पनि परिसक्यो, आज चाहिँ हामी कोठामै बस्नुपर्छ, तपाईँलाई आफ्नो आमालाई अनि भाइलाई पनि भेट्नुपर्छ अनि सरहरूसँग भेटेर सबैलाई मुख देखाउनुपर्छ तपाईँले, किनभने विगतका दिनहरूमा तपाईँले त्यो आफ्नो आमालाई अनि भाइलाई मलाई हेर्ने नजर नराम्रो व्यवहार गरेका थिए, तैँले कुनै पनि हालतमा तेरो श्रीमान छुटाउन सक्दिनस् भनेर त्यो सरको बुवाले पनि मलाई भनेका थिए। अहिले मैले तिनीहरूको सामु म गएर तपाईँको मुहार देखाउनु पर्नेछ, तपाईँलाई छुटाएर आएँ भनेर म ढुक्क भएर अगाडि गएर देखाउनु पर्नेछ, जसरी भए पनि अब भने तपाईँलाई म कोठामै लाने हो, हिँड्नुहोस् आज कोठामै बस्ने हो भनेर श्याम दाइले पनि आज गाडी पाइँदैन, गाउँ जाने गाडी पाइँदैन, यतिखेर भयो भोलि बिहानै जाउँला, आज भने यतैतिर बसौँ है त भनेर भनिसकेपछि अब सारा परिवार सागर र कान्छी अनि श्याम दाई भने ती कोठासम्म गएका हुन्छन्। तर भने गेटमै सागरले आफ्नो सरको बुवा भेटिसकेपछि उनी त नमस्कार बुवा, तपाईँ आरामै हुनुहुन्छ, मलाई मेरो श्रीमतीले छुटाएर ल्याएकी छिन् भनेर उनी एकदम गर्वका साथ कुरा गर्न लागेको थिए। तर भने सागर तिमी त छुटेर आएको छौ, तर भने मलाई एकदम नराम्रो लागेको छ, एकदम तिमीले यो कान्छीलाई यहाँ नल्याउनु पर्ने थियो, तिमीले कान्छीलाई जिन्दगीभरिको लागि तिम्रो जिन्दगीबाट हटाउनु पर्ने थियो, तिमी किन एकदम माया प्रेम गरेर आफ्नो श्रीमती भनेर अझै पनि यसलाई ल्याएका छौ, तिमीलाई त यसले तिमी जेलमा परेदेखि यो त परपुरुषसँग लाएर यो त गाडीमा अन्यत्र केटाहरूसँग हिँडिरहेकी थिए, यस्तो आइमाईलाई तिमीले स्वीकार्नु हुँदैन भनेर भनिसकेपछि अब भने सागरको मनले मान्दैन। सरको बुवाले कान्छीलाई एकदम नराम्रो नजरले हेरिसकेपछि अब भने कान्छीको र सागरको भने मन एकदम दुखेको छ, भाँचिएको छ, मेरो श्रीमतीलाई यस्तो नराम्रोसँग भन्ने किन होला भनेर सागर पनि एकदम दोधारमा पर्छन्। अनि सर तपाईँले यस्तो नभन्नुपर्ने थियो, किनभने मेरो श्रीमतीले आजको दिनमा बच्चा नछोडेर कोठामै एकदम रोइकराई गरेर बसेको भए मलाई आज निर्दोष बनाएर प्रमाण लगाएर छुटाउने मान्छे कोही पनि हुने थिएन। दिन रात भोक तिर्खा घाम पानी नभनेर मेरो श्रीमती कान्छीले आफ्नो सानो छोरीलाई पनि छोडेर जुनसुकै हालतमा जस्तो सुकै परिस्थिति आए पनि उनले लडेर आज निर्दोष भएको म प्रमाण लगाएर उनले पेस गर्न सकेको कारणले म आज छुट्न सफल भएको छु। बुझ्नुभयो बुवा, अरू कुनै पनि नारीले यस्तो गर्न सक्दैन। आज मेरो श्रीमती यति हिम्मतिलो एकदम बहादुरी काम गरेको हुनाले यिनलाई म कुनै पनि हालतमा छोड्न सक्दिनँ। यिनको र मेरो माया भनेको एकदम गाढा छ बुवा भनेर भनिसकेपछि ठिक छ, तिमी त गुखानी नै रहेछौ नि, मैले त तिमीलाई राम्रो छौ भनेर ठानेको थिएँ, मेरो छोराले एकदम एक नम्बरमा राम्रो एकदम कर्मचारी राखेको छ भनेर भनेको थियो, तर भने तिमी त खतम रहेछौ नि। मेरो श्रीमतीले यस्तो परपुरुषसँग लाएर हिँडेको, नराम्रो छोरी नै छोडेर हिँडेको काम मैले थाहा पाएको भए आज कुनै पनि हालतमा मेरो श्रीमतीलाई लात हानेर घरबाटै निकालिदिन्थेँ, तर तिमीले त यस्तो काम नलाग्ने खराब काम गर्दै हिँड्ने बुढीलाई पनि सम्हाल्दैछौ। ठिकै छ सागर, तिमी आफ्नो जिन्दगी आफ्नै तरिकाले कटाउ, तर मेरो घरमा अब बस्न पाउँदैनौ भनेर सरको बुवाले भनिसकेपछि ठिकै छ सर त आउन दिनु, हामी तपाईँको घरमा बस्ने छैनौँ भनेर सागरले पनि मुखभरिको जवाब दिए। अनि श्याम दाईले पनि किन यस्तो नराम्रो सोचेको होलान्, एउटा नारीलाई आफ्नो श्रीमानलाई छुटाउन हिँडेको मान्छेलाई पनि, राम्रो सोचले हिँडेको मान्छेलाई पनि यस्तो नराम्रो सोच्दै रहेछन् समाजले भनेर भनिसकेपछि अब भने कान्छीले अब भने गाउँमा सारा गाउँलेहरूलाई हामीले सूचना गर्नुपर्छ कि मेरो श्रीमान छुटिसक्नुभयो भनेर, अब भने घरमा पनि फोन गरौँ भनेर अब भने कान्छीले श्याम दाईलाई भनेर आफ्नो बुवालाई आमालाई फोन गर्न लगाएकी हुन्छन्। आफ्नो बुवा पनि, कान्छीको बुवा पनि सागर छुट्नुभयो भनेर फोन गरिसकेपछि धेरै खुसी हुनुभएको छ। ठिक छ, हे भगवान्, हे ईश्वर, तपाईँलाई म यो दिनरात प्रार्थना गरेको थिएँ, मेरो ज्वाइँ राजा जसरी भए पनि छुट्नुपर्छ भनेर भनेको थिएँ, आज छुटेर देखाउनु भयो, आज मेरो ज्वाइँ छुट्नुभयो भनेर धेरै खुसी हुनुभएको छ। अनि आमा पनि धेरै खुसी हुनुभएको छ। अनि सायरा छोरीले पनि म पनि बोल्छु बाबा भनेर एकदम बाबा तपाईँ सन्चै हुनुहुन्छ, मलाई छिटै भेट्न आउनुहोस् है भनेर भनेकी छिन्। त्यसपछि अर्को ठुली छोरीले पनि बाबा तपाईँलाई त यहाँ गाउँको अशोकको आमाहरूले अनि गाउँलेहरूले तपाईँ त सानो नानीलाई तपाईँले बलात्कार गरेर मारेको भनेर आरोप लगाएका छन्, आउनुहोस् तपाईँ आएर सारा कुराहरू अब भने यिनीहरूलाई छर्लङ्ग तपाईँ निर्दोष छु भनेर यिनीहरूलाई देखाउनुहोस् भनेर भनिसकेपछि अब भने हुन्छ नानी म आउँछु भनेर।